रासपा सभापति रवि लामिछानेकै बोली रोक्ने सरकारको कार्यशैलीप्रति सांसदहरूको प्रश्न। राज्यले नागरिकलाई आतंकित बनाउने होइन, यस्तो बचपना देखाएर राजकाज चल्छ भन्दै रासपाका नेता मनिष झाको असन्तुष्टि। सरकार विषयान्तर गर्न माहिर छ, प्रश्न उठ्दा नयाँ फण्डा गरिहाल्छ, काङ्ग्रेसको आरोप। सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिले देश बन्दैन, नेकपाको टिप्पणी। सीमा विवादबारे प्रधानमन्त्रीले जवाफ नदिएसम्म विरोध कायम राख्छौं, नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर साईको चेतावनी। भारतले मागे के दिनुहुन्छ भन्दै नेकपा एमाले सांसद गंगा श्रेष्ठको प्रधानमन्त्रीलाई प्रश्न। करार कर्मचारी हटाउने तयारीको विरोधमा सिंहदरबारमा धरना। सिंहदरबार अगाडि बाइक पार्किङ गर्दै सरकार विरुद्ध प्रदर्शन गर्ने केही पक्राउ। भारतीय गोलभेडाको दबदबा, बजार भाउ 10 रुपियाँ मुनि झरेपछि नेपाली किसान आन्दोलित। बिना तयारी सुकुम्बासी बस्ती हटाउँदा 9 जनाको मृत्यु। सिन्धुपाल्चोकमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु, श्रीमान फरार। ललितपुरको धोबीघाटमा ट्रकमा ठोकिएर मोटरसाइकल चालकको गयो ज्यान। सुतेकै ठाउँमा बेहोस अवस्थामा भेटिए कैदी, अस्पताल पुर्याए लगत्तै मृत घोषणा। कैलालीबाट खैरो हिरोइन र गाँजा सहित 4 जना पक्राउ। एलपी ग्यासमा परल मूल्य कायम गरी लक्षित वर्गलाई अनुदान दिन व्यवसायीको सुझाव। एलपी ग्यास पुनः 14.2 केजीकै सिलिन्डरमा बिक्री गरिने, प्रति सिलिन्डर 937 रुपियाँ घाटा। ग्यासको आधा सिलिन्डर नीतिले उद्योगी मारमा, बजार पूर्ण सहज हुन अझै समय लाग्ने। ग्यास वितरणलाई व्यवस्थित बनाउन एकीकृत प्रणाली र समय सीमा सहितको कार्ययोजना आवश्यक रहेको श्रम तथा उपभोक्ता हित समितिका सभापति रहवर अन्सारीको जिकिर। सेभोनमाथि रासपाकी सांसद लिमा अधिकारीको प्रश्न, वर्षौंसम्म उधारो सेयर कारोबार कसरी लुक्यो? बजार घट्दा पनि नाफा हुने सर्ट सेलिङ प्रणाली छिट्टै लागू गर्दैछौं, सेभोनका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टको भनाई। प्री आइपिओ नाममा अवैध कारोबार गर्ने कम्पनीमाथि कारवाही हुनेमा सेभोन अध्यक्ष भट्टको जोड। 14 अङ्क बढ्यो सेयर बजार, आधा घट्यो कारोबार। आज सुन चाँदीको भाउ सामान्य बढ्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। मैले पुग्यो नभनेसम्म इरानमाथिका आक्रमण जारी रहनेछन्, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। अमेरिकी सैन्य बेसमा इरानको आक्रमण जारी रहने। इरानको टापु कब्जा गर्ने योजनाबारे अमेरिकी राष्ट्रपति ट्रम्पको दोधारे कुरा। हर्मुज जलडमरू मार्फत हुने ढुवानीमा शुल्क नलगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। हर्मुज जलडमरू मध्येमा अमेरिकाद्वारा पुनः नौसैनिक नाकाबन्दीको घोषणा। ब्रसेल्सको निर्माणाधीन भवनमा आगलागी हुँदा 6 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। फ्रान्सलाई स्तब्ध पार्दै स्पेन 16 वर्षपछि फाइनलमा। फ्रान्सलाई हराएर फाइनल पुगेपछि स्पेनी प्रशिक्षक भन्छन् खेलाडीहरू सबै सम्मानका हकदार छन्। र के ती रेफ्री विश्वकपको सेमी फाइनल खेलाउन योग्य स्तरका थिए त भन्दै फ्रान्सका प्रशिक्षकको प्रश्न। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेकै बोली रोक्ने सरकारको कार्यशैलीप्रति सांसदहरूले प्रश्न गरेको प्रसङ्गबाट। नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेताका तर्फबाट मंगलबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गरेका युवराज दुलालले सरकारको कार्य सम्पादनमा असन्तुष्ट जनाउँदै रासपाका सभापति रवि लामिछानेप्रति व्यङ्ग्य गर्नुभयो। सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने दुलालले अगाडि भन्नुभयो। कसले भनेको हो ठ्याक्कै याद भएन, तर सत्तारूढ दलकै शीर्ष नेता मध्ये पर्नुहुन्छ। यसरी रासपा सभापति रवि लामिछानेलाई उहाँका पुराना प्रतिबद्धता सम्झाएर दुलालले सरकारका कमजोरीहरूको लामै फेरिस्त प्रस्तुत गर्नुभयो। लखेटिएका सुकुम्बासीहरूले खेप्नु परिरहेको कष्ट, आत्मदाहका घटनापछि उत्पन्न परिस्थिति, मन्त्रीहरूले नै धम्काउने गरेका दृष्टान्तदेखि मिडियाका गेटमा राज्य संरक्षित गाडी पार्किङ लगायत विवरण सुनाउनु भएको हो। यस्तै रासपाका सचेतक प्रकाश चन्द्र परियारले मिडिया हाउसको गेटमा गाडी तेर्साएर तर्साउने कार्य भर्सना योग्य भन्नुभएको हो। सत्यसँग डराउनेहरूले मात्रै यस्तो हरकत गर्न सक्छ। सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो, उहाँले भन्नुभएको हो। रासपाले यस्तो काम गर्न नसक्ने दावी उहाँले गर्नुभएको थियो। अर्थात् बोलेरै, तर्क गरेरै र विश्वास दिलाएरै आम जनताको अभूतपूर्व मन जितेका रासपा सभापति रवि लामिछाने आफ्नै सरकारको कार्यशैलीले बोल्नै नसक्ने स्थितिमा देखिनुहुन्छ। गत 13 चैतमा बालेन प्रधानमन्त्री बनेपछि रविको बोली नै लगभग दुर्लभ जस्तो बन्न पुगेको छ।
रासपाका एक नेताले भने प्रधानमन्त्री स्वयंको चाहना भन्दा पनि सचिवालयमा रहेका कतिपय पात्रका कारण यस्तो स्थिति देखिएको तर्क गर्छन्। रासपा भित्रै सर्वेक्षण गर्ने हो भने पनि प्रधानमन्त्री र मन्त्रीहरूको सचिवालयमा रहनेहरूप्रति असन्तुष्ट जनाउने संख्या अधिक आउन सक्छ, उहाँ भन्नुहुन्छ। पार्टी र देशप्रति जवाबदेही नहुने मान्छे सचिवालयमा रहँदा समस्या आउने रहेछ, उहाँको भनाइ थियो। रासपाका नेता मनिष झाले संचार गृह र अन्य ठाउँमा गाडी राखेर अवरोध गरिएको प्रति घोर आपत्ति प्रकट गर्नुभएको छ। उहाँले राज्य आफैले आतंकित बनाउन नहुने धारणा राख्नु भएको हो। नेता झाले बुधबार बिहान फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लेख्नु भएको हो, संचार गृह र अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो। यसमा जो संलग्न छ अनुसन्धान र कारवाही हुनुपर्छ। नागरिकको चिन्ता निराकरण गर्न सुझाव दिँदै उहाँले थप लेख्नु भएको छ, राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतंकित बनाउने होइन। राज्यकै संरक्षणमा संचार माध्यम र अन्य ठाउँमा अव्यवस्थित पार्किङ गरिएको तर्क संकेत गर्दै उहाँले यस्तो बचपना देखाएर राजकाज चल्छ भन्दै प्रश्न गर्नुभएको थियो। यस्तो बचपना देखाएर राजकाज चल्छ, उहाँले लेख्नु भएको छ। के यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजी शहादत भएको हो? यस किसिमको कामप्रति घोर आपत्ति छ, उहाँले लेख्नु भएको हो। नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले सरकारको शैलीले जनतामा निराशा बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रश्न उठ्दा सरकार स्टन गरेर विषयान्तर गर्ने प्रयासमा केन्द्रित भएको टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभएको छ, मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्णहरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्ट्याटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्ध नगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दलका सभापति गगन थापाको निवास अगाडि गाडी राखिएको फण्डा आएको छ। उहाँले यी केही उदाहरण मात्रै भएको भन्दै सरकार विषयान्तर गर्न माहिर भएको बताउनु भएको थियो। सीमा विवाद बारेको अभिव्यक्ति उप उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन शाहले नदिएसम्म संसदमा विपक्षीको विरोध कायम रहने भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर साईले यस्तो बताउनु भएको हो। सम्माननीय प्रधानमन्त्री बालेन शाहले नेपाल र भारतको सीमा सम्बन्धी दिएको अभिव्यक्तिका बारेमा सरकारले स्पष्ट धारणा संसदमा पेश गर्नुपर्छ। त्यो नहुन्जेल प्रतिपक्षको तर्फबाट विरोध जारी रहने कुरा जानकारी गराउन चाहन्छु, उहाँले बैठकमा भन्नुभएको हो। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाब दिनुभएको थियो। त्यस क्रममा उहाँले भन्नुभएको थियो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, उहाँले भन्नुभएको थियो। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै भारतले नेपालले मिचेको भूमि फिर्ता माग्यो भने कुन भूमि दिनुहुन्छ भनेर प्रश्न गरेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गंगा श्रेष्ठले कि कालापानी, लिपुलेख र लिम्पियाधुराको नेपाली जमिनको दावी छाडेको हो भन्दै यस्तो बताउनु भएको हो। उहाँले सीमाको जङ्गे पिल्लर खिँदै वरपर सर्दा त्यहाँका नागरिक बेलुका सुत्दा नेपाली र बिहान उठ्दा भारतीय हुँदा कसरी बसेका होलान् भनेर सरकारलाई प्रश्न गर्नुभएको हो। उहाँले देशको सीमा रक्षा जोगाउन नजाने सेना केका लागि हो सरकार भन्दै नेपालीको भूमि र राष्ट्रियता गुम्न नदिने बताउनु भएको थियो। सरकारले करार सेवामा कार्यरत कर्मचारीलाई हटाई आउटसोर्सिङ मार्फत कर्मचारी भर्ना गर्ने तयारी गरेको भन्दै 18वटै मन्त्रालयका करार कर्मचारीहरूले सिंहदरबार अगाडि धरना दिएका छन्। सरकारको उक्त तयारीले लामो समयदेखि करार सेवामा कार्यरत हजारौं कर्मचारीको रोजगारी असुरक्षित हुने भन्दै उनीहरूले निर्णय फिर्ता लिन माग गरेका छन्। आन्दोलनरत कर्मचारीहरूले आफूहरूको सेवाको सुनिश्चितता गर्न र आउटसोर्सिङ प्रणाली लागू गर्ने निर्णय रोक्न सरकारसँग आग्रह गरेका छन्। सरकारको कार्यशैली तथा संचार गृह अगाडि सरकार पक्षले गाडी तेर्साएर त्रास सिर्जना गरेको आरोप लगाउँदै अनेरा सोबिउसँग आबद्ध युवाहरूले बुधबार सिंहदरबारको दक्षिणी गेट अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले विभिन्न प्लेकार्ड बोकेर दक्षिणी गेट अगाडि मोटरसाइकल पार्किङ गर्दै विरोध जनाएका थिए। उनीहरूले संचार माध्यमको स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सरकारलाई आग्रह गर्दै राज्य पक्षबाट भएका गतिविधिको विरोध गरेका हुन्। त्यस क्रममा प्रहरीले अनेरा सोबिउका नेता दीपक धामी सहित केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको थियो।
नेपाली बजारमा स्थानीय रूपमा उत्पादित गोलभेडा टमाटरको मूल्यमा अत्याधिक गिरावट आएपछि काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा किसानहरू आन्दोलित भएका छन्। छिमेकी मुलुक भारतबाट ठूलो परिणाममा आयात भइरहेको सस्तो गोलभेडाका कारण स्वदेशी उत्पादनले बजार पाउन छाडेको र लागत मूल्य समेत नउठेको भन्दै किसानहरूले विरोध प्रदर्शन गरेका हुन्। मुख्य बजार मानिने कालीमाटी फलफूल तथा तरकारी बजारमा गोलभेडाको थोक मूल्य न्यून बिन्दुमा झरेपछि किसानहरू स्वतःस्फूर्त रूपमा सडक आन्दोलनमा उत्रिएका हुन्। नेपाली बजारमा भारतीय टमाटरको अनियन्त्रित आयात नै नेपाली किसान मारमा पर्नुको मुख्य कारण रहेको बुझिएको छ। भारतीय बजारबाट सस्तो मूल्यमा आउने तरकारीले नेपाली उत्पादनलाई विस्थापित गरेपछि नेपाली टमाटर बारीमै कुहिने, सडकमा फाल्नुपर्ने दयनीय अवस्था सिर्जना भएको किसानहरूको भनाइ छ। बजारमा व्यापारीहरूले नेपाली टमाटर खरिद गर्न अनिच्छा देखाउने र खरिद गरे पनि अत्यन्तै न्यून मूल्य आएपछि किसानहरू सडकमा आएका हुन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको बुधबारको दैनिक मूल्य विवरणले पनि किसानहरूले गोलभेडाको भाउ नपाएको देखाउँछ। समितिको आधिकारिक तथ्याङ्क अनुसार बजारमा सानो लोकल गोलभेडाको न्यूनतम थोक मूल्य प्रति केजी मात्र 8 रुपियाँ तोकिएको छ भने यसको अधिकतम मूल्य 12 रुपियाँ मात्र रहेको छ। समग्रमा सानो लोकल गोलभेडाको औसत थोक मूल्य प्रति केजी 9 रुपियाँ 50 पैसा मात्र कायम भएको छ। यस्तै गरी टनेल प्रविधिबाट उत्पादित सानो गोलभेडाको औसत मूल्य प्रति केजी 14 रुपियाँ 60 पैसा र ठूलो नेपाली गोलभेडाको औसत मूल्य प्रति केजी 38 रुपियाँ 75 पैसा रहेको छ। यसरी हेर्दा आम उपभोक्ताले खुद्रा बजारमा महँगो शुल्क तिर्नु परिरहे पनि प्रत्यक्ष उत्पादन गर्ने किसानले भने प्रति केजी 10 रुपियाँ पनि हात पार्न नसकेको देखिन्छ। प्रतिपक्षी दलकी सांसद गीता गुरुङले सरकारले बिना तयारी सुकुम्बासी बस्तीमा डोजर चलाउँदा 9 जना नागरिकले ज्यान गुमाउनु परेको बताउनु भएको छ। सांसद गुरुङले सरकारको अव्यवहारिक नीतिका कारण विकराल परिस्थिति सिर्जना भएको र सुकुम्बासीहरू थप सङ्कटमा परेको बताउनु भएको हो। उहाँले राज्यको गलत नीतिका कारण ज्यान गुमाउनेहरूमा 18 वर्षका रविन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलाम्की, 68 वर्षीय कर्णबहादुर श्रेष्ठ, 36 वर्षीय भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रटन देवी मलाहानी र 18 महिनाका नाबालक उज्जवल तामाङ रहेको जानकारी उहाँले दिनुभएको हो। सांसद गुरुङले यी मृत्युहरूलाई सामान्य रूपमा लिन नसकिने भन्दै यसलाई राज्य संयन्त्रबाट भएको संस्थागत हत्याको रूपमा चित्रण गर्नुभएको थियो। सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिका 6 पिपल डाँडामा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। मृत्यु हुने स्थानीय मिना राणा रहेको प्रहरीले जनाएको छ। घटनापछि उनका श्रीमान मिनबहादुर भण्डारी फरार रहेका छन्। स्थानीयका अनुसार माइत गएकी मिनालाई मिनबहादुरले मंगलबार चौतारा साङ्गाचोक गढी नगरपालिका 7 पौवा स्थित ससुरालीबाट घर ल्याएका थिए। दुवैले प्राय मादक पदार्थ सेवन गर्ने गरेको र मंगलबार साँझ पनि सँगै मदिरा सेवन गरेको स्थानीयले बताएका हुन्। वडा सदस्य रवि खत्रीका अनुसार मदिराको नशामा सामान्य विवाद भएपछि मिनबहादुरले मुक्काले टाउकोमा प्रहार गरेका थिए। प्रारम्भिक अनुसन्धानका आधारमा सोही चोटका कारण मिनाको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। बुधबार बिहान स्थानीयले मिनालाई घरमा मृत अवस्थामा फेला पारेका थिए। मृतकको टाउको र घुँडामा चोट तथा नीलडाम देखिएको भए पनि घटनास्थलमा कुनै धारिलो हतियार प्रयोग भएको संकेत नदेखिएको स्थानीयले बताएका छन्। घटनापछि फरार रहेका मिनबहादुरको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार ठूलो झगडा भन्दा पनि मदिराको नशामा भएको कुटपिटका क्रममा घटना भएको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जेसी शाहले महिला मृत अवस्थामा भेटिएको सूचना प्राप्त हुनासाथ प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको जानकारी दिनुभएको थियो। उहाँका अनुसार शवको पोस्टमार्टम प्रतिवेदन तथा थप अनुसन्धानपछि घटनाको विस्तृत विवरण सार्वजनिक गरिनेछ। ललितपुरको धोबीघाटमा रोकिराखेको ट्रकमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक धादिङको धुनीबेसी घर भएका 20 वर्षीय रितेश श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका उहाँको उपचारको क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। घाइते भएका मोटरसाइकलका पछाडि सवार धादिङकै 7 घुम्ती बस्ने 20 वर्षकै समीर भुजेलको सोही अस्पतालमा उपचार भइरहेको छ। बिग्रिएर सडक छेउमा रोकिराखेको बागमती प्रदेश 03 001 ख 2015 नम्बरको ट्रकमा बा 75 प 870 नम्बरको मोटरसाइकलमा सवार उनीहरू हिजो बेलुका 8 बजेतिर ठोकिएका थिए। ट्रक चालकलाई प्रहरी प्रभाग सानेपाले नियन्त्रणमा लिएको छ।
खोटाङमा एक कैदीको मृत्यु भएको छ। सवारी ज्यान मुद्दामा जिल्ला कारागारमा कैद भुक्तान गरिरहेका साकेला गाउँपालिका 4 मातिम पारुङका निशान राईको मृत्यु भएको हो। कारागारका सूचना अधिकारी कविन्द्र कठायतका अनुसार असार 30 गते बेलुकाको खाना खाएपछि सुतेका राई मध्यराती बेहोस अवस्थामा भेटिनु भएको थियो। बेहोस अवस्थामा भेटिएपछि उहाँलाई राति 1:50 जाँदा अस्पताल पुर्याइएको थियो, तर अस्पतालले तत्कालै मृत घोषणा गरेको थियो। अस्पताल पुर्याउँदा कैदीलाई मृत्यु भइसकेको अवस्थामा पुर्याइएको डाक्टर पुष्कल राईले बताउनु भएको हो। उहाँको मृत्युको कारण खुलेको छैन। पोस्टमार्टमपछि मात्रै मृत्युको कारण खुल्ने डाक्टर राईको भनाइ छ। जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक निराजन बस्नेतले भन्नुभयो, घटनाको विषयमा आधिकारिक जानकारी नआएको बताउनु भएको हो। राई खाना खाएपछि 12:45 बजेको वर्ल्ड कप गेम हेर्न उठ्नु है भन्दै सुत्नु भएको थियो। वर्ल्ड कप सुरु भएपछि उठाउँदा उहाँ बेहोस अवस्थामा भेटिनु भएको थियो। बेहोस अवस्थामा भेटिएको जानकारी पाएपछि उहाँलाई अस्पताल लगिएको सूचना अधिकारी कठायतले बताउनु भएको हो। चालकको रूपमा कार्यरत राई सवारी ज्यान मुद्दामा 2 वर्षका लागि जेल पर्नु भएको थियो। जरिवाना तिरेको खण्डमा उहाँ आगामी साउन 11 गते जेल मुक्त हुँदै हुनुहुन्थ्यो। कैदीको मृत्युको विषयमा मृतक परिवार, प्रशासन, प्रहरी र राजनीतिक दलसँग छलफल गरेर मात्रै सब बुझ्ने आफन्त बुद्धिबोल राईले बताउनु भएको थियो। कैलालीबाट खैरो हिरोइन र धनुषाबाट गाँजासहित दुई दुईजना पक्राउ परेका छन्। कैलालीको टिकापुर नगरपालिका 7 जटाशङ्कर घाटबाट लागू पदार्थ खैरो हिरोइनसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। कैलालीको बर्दगोरिया गाउँपालिका 1 का 24 वर्षीय चिरञ्जीवी बादी र बर्दगोरिया 2 का 25 वर्षीय दिनेश सुनारलाई 4 ग्राम 490 मिलिग्राम खैरो हिरोइनसहित नियन्त्रणमा लिएको टिकापुर प्रहरीले जनाएको हो। यस्तै गरी धनुषाबाट गाँजासहित दुईजना पक्राउ परेका छन्। धनुषाको नगराइन नगरपालिका 2 नगराइन बजारबाट 150 ग्राम गाँजासहित 55 वर्षीय हेमन मण्डल र जनकपुर बस पार्कबाट गैराती 11 बजे 21 वर्षीय सुभाष कुमार मण्डल 50 ग्राम गाँजासहित पक्राउ परेको प्रहरीले जनाएको छ। नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले खाना पकाउने ग्यास एलपीजीमा सरकारले दिँदै आएको अनुदानलाई परिमार्जन गरी लक्षित वर्ग केन्द्रित बनाउनु पर्नेमा जोड दिनुभएको छ। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले आम उपभोक्तालाई परल मूल्यमै ग्यास बिक्री गरी विपन्न वर्गलाई क्यास ब्याक मार्फत अनुदान उपलब्ध गराउनु पर्ने प्रस्ताव गर्नुभएको हो। पेट्रोलियम क्षेत्रमा 4 दशक लामो अनुभव सम्हाल्नुभएका घिमिरेले नेपाल आयल निगमको घाटा कम गर्न र संस्थालाई व्यावसायिक रूपमा सफल बनाउन वैज्ञानिक मूल्य प्रणाली आवश्यक रहेको बताउनु भएको हो। नेपालको आफ्नै ग्यास बुलेट नहुँदा ढुवानीमा पूर्णतः भारतीय साधनमा निर्भर रहनुपर्ने बाध्यताप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। सरकारले भन्सारमा 66% छुट दिएर नेपाली बुलेट तयार पारिए पनि भारतीय निकायले अवरोधका कारण ती सञ्चालन हुन नसकेको उहाँको भनाइ छ। हाल करिब 700 भारतीय बुलेट मार्फत ग्यास ढुवानी भइरहेको र यसले राष्ट्रिय सुरक्षामा समेत चुनौती थपेको उहाँले उल्लेख गर्नुभएको हो। नाकाबन्दीको समयमा आफ्नै ट्याङ्कर भएका कारण पेट्रोलियम पदार्थ केही हदसम्म आयात गर्न सकिए पनि आफ्नै साधन नहुँदा ग्यास आपूर्ति ठप्प भएको स्मरण उहाँले गराउनु भएको हो। ग्यास आपूर्तिको स्थायी समाधानका लागि मुलुकभित्रै कम्तीमा एक महिनालाई पुग्ने भण्डारण क्षमता स्टोरेज निर्माण गर्नुपर्नेमा घिमिरेले जोड दिनुभएको थियो। उहाँका अनुसार भारतीय आयल कर्पोरेसन आईओसी नेपालसम्म ग्यास पाइपलाइन बिछ्याउन इच्छुक रहेको छ। सरकारले विद्युतीय चुलो प्रवर्धन गर्ने कुरा गरे पनि पर्याप्त पूर्वाधार नभएको उहाँले औल्याउनु भएको थियो। ट्रान्समिसन लाइन, ट्रान्सफर्मर र घरको आन्तरिक वायरिङ बलियो नभएसम्म विद्युतीय चुलोले ग्यासलाई पूर्णता विस्थापित गर्न नसक्ने उहाँको तर्क छ। उहाँले ग्यासको अभाव हुने डरले उपभोक्ताले आवश्यकता भन्दा बढी सिलिन्डर सञ्चय गर्ने प्रविधि रहँदै आएको बताउँदै पर्याप्त भण्डारण र नियमित आपूर्तिको प्रत्याभूति गराउन सके यस्तो समस्या स्वत हल हुने विश्वास उहाँले व्यक्त गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा देखिएको एलपी ग्यासको आपूर्ति असहजता हटाउन पुनः 14.2 केजीकै सिलिन्डर कार्यान्वयनमा ल्याउने जानकारी दिइएको छ। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्रालयका सचिव कृष्णबहादुर राउतले आपूर्ति प्रणालीलाई सहज बनाउन र ढुवानी लागत घटाउन यस्तो निर्णय गरिएको स्पष्ट पार्नु भएको हो। यसअघि रुस युक्रेन युद्ध र आपूर्तिमा देखिएको अवरोधका कारण सिर्जना भएको मनोवैज्ञानिक त्रास र अभावलाई मध्यनजर गर्दै मन्त्रालयले 7.1 केजीको आधा सिलिन्डर वितरण गर्ने निर्णय गरेको थियो। विक्रम सम्वत 2072 सालको नाकाबन्दीको अभ्यासलाई पछ्याउँदै आपूर्तिलाई व्यवस्थित गर्न उक्त कदम चालिएको भए पनि हाल ढुवानी भाडामा वृद्धि, उपभोक्ताको माग र औद्योगिक जनशक्तिको खर्च बढेका कारण पूर्ण तौलकै सिलिन्डर बिक्री गर्ने निर्णयमा पुगेको सचिव राउतले बताउनु भएको हो। सचिव राउतका अनुसार नेपाल आयल निगमले अहिले पनि एलपी ग्यासमा ठूलो नोक्सानी बेहोर्दै आएको छ। इन्डियन आयल कर्पोरेसनबाट जुलाई 2024मा प्रस्तुत मूल्य सूची अनुसार निगमलाई प्रति सिलिन्डर 900 36 रुपियाँ 98 पैसा घाटा रहेको छ। यसअघि यो घाटा प्रति सिलिन्डर 1173 रुपियाँसम्म पुगेको थियो। ग्यासमा नेपाल सरकारले सिधै अनुदान उपलब्ध नगराएको स्पष्ट पार्दै सचिव राउतले निगमले अन्य पेट्रोलियम पदार्थको नाफाबाट ग्यासको घाटा पूर्ति गरिरहेको जानकारी दिनुभएको हो। पछिल्लो 3-4 महिनामा मात्रै मूल्य स्थिरीकरण कोष र सञ्चित नाफाबाट करिब 36 अर्ब रुपियाँ खर्च भएको उहाँले उल्लेख गर्नुभएको हो। हाल बजारमा ग्यासको मूल्य प्रति सिलिन्डर 2060 रुपियाँ कायम छ। मन्त्रालयका अनुसार हाल मुलुकभर 58वटा ग्यास उद्योग सञ्चालनमा छन्, जसको दैनिक सिलिन्डर भर्ने क्षमता 1,62,000 रहेको छ। बजारमा दैनिक औसत 1,10,000 सिलिन्डर बिक्री भइरहेको छ। उद्योगीहरूको कुल भण्डारण क्षमता 10,166 मेट्रिक टन मात्र रहेको छ र नेपाल आयल निगमको आफ्नै भण्डारण क्षमता नहुँदा आपूर्ति व्यवस्थापनमा चुनौती देखिएको सचिव राउतको भनाइ थियो। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान चन्दले सरकारले ल्याएको आधा सिलिन्डर 7.1 केजीको नीति र त्यससँग सम्बन्धित खर्च व्यवस्थापनमा सरकारले चासो नदेखाउँदा ग्यास उद्योगीहरू मर्कामा परेको बताउनु भएको छ। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै अध्यक्ष चन्दले यस्तो गुनासो गर्नुभएको हो। गत फागुन 28 गते बजारमा ग्यासको अभाव भएपछि उपभोक्तालाई राहत दिन र होल्डिङ रोक्न मन्त्रालय र नेपाल आयल निगमको सहमतिमा 7.1 केजीको सिलिन्डर बजारमा पठाइएको उहाँले स्मरण गराउनु भएको हो। तत्कालीन समयमा 15 दिनका लागि मात्र यो व्यवस्था गर्ने र त्यसपछि लागत अध्ययन गरेर खर्च समायोजन गर्ने लिखित सहमति भए पनि 4 महिना बितिसक्दा समेत सरकारले कुनै पहल नगरेको उहाँले बताउनु भएको हो। ढुवानीमा परेको समस्याबारे प्रश्न पार्दै उहाँले पहिले 2500 सिलिन्डर बोक्ने ट्रकले अहिले सोही क्षमतामा 5000 सिलिन्डर बोक्नुपर्ने बाध्यता रहेको र डिजेलको मूल्य वृद्धिले लागत अझ बढेको बताउनु भएको हो। दुर्गम पहाडी जिल्लाहरूमा ढुवानी गर्न निकै कठिन भएको र वर्षातका कारण बाटो अवरुद्ध हुँदा ग्यास आपूर्तिमा थप चुनौती थपिएको उहाँको भनाइ थियो। अब पुनः 14.2 केजीको पूर्ण सिलिन्डर बजारमा ल्याउने निर्णय भए पनि बजार पूर्ण रूपमा सहज हुन अझै 1.5 महिना लाग्ने उहाँले जानकारी दिनुभएको थियो। चन्द्रका अनुसार 7.1 केजीका सिलिन्डरहरूलाई प्रतिस्थापन गरी रोटेसन मिलाउन समय लाग्नेछ। यस अवधिमा ग्यासको माग 20 देखि 25% बढ्न सक्ने र सोही अनुपातमा आपूर्ति व्यवस्थापनका लागि आयल निगमसँग समन्वय भइरहेको उहाँले बताउनु भएको हो। आफूहरूले पटक पटक लिखित र मौखिक रूपमा ध्यान आकर्षण गराउँदा पनि सरकार मौन बसेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। उहाँले उद्योगीहरूसँग पर्याप्त ग्यास मौजात रहे पनि ढुवानीका साधनको अभाव र भौगोलिक विकटताका कारण कतिपय स्थानमा अभाव देखिएको स्वीकार गर्नुभएको हो। उहाँले सरकारलाई तुरुन्तै लागत अध्ययन गरी उद्योगीहरूको समस्या सम्बोधन गर्न माग समेत गर्नुभएको थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहवर अन्सारीले खाना पकाउने ग्यास एलपी ग्यासको वितरण, अनुगमन र व्यवस्थापनलाई प्रविधि मैत्री र व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार आयोजित समितिको बैठकमा बोल्दै सभापति अन्सारीले ग्यास आपूर्ति श्रृङ्खलामा देखिएका समस्या समाधानका लागि ठोस कदम चाल्न सरकारवाला निकायको ध्यानाकर्षण गराउनु भएको हो। सभापति अन्सारीले प्रत्येक घरधुरीमा कुन कम्पनीका कतिवटा सिलिन्डर छन् भन्ने एकिन तथ्याङ्क राख्न हाउस होल्ड म्यापिङ र एकीकृत सूचना प्रणाली इन्टिग्रेटेड सिस्टमको आवश्यकता रहेको बताउनु भएको हो। वडा तहबाटै उपभोक्ताको वितरण सङ्कलन गरी नेपाल आयल निगम, ग्यास उत्पादक र वितरकले हेर्न मिल्ने गरी प्रणाली विकास गरेमा अनुगमन प्रभावकारी हुने र दुरुपयोग रोकिने उहाँको भनाइ छ। उहाँले आधा सिलिन्डरको प्रयोगबाट प्राप्त भएका उपलब्धि र समस्याहरूको समीक्षा गर्दै आगामी दिनमा परिमार्जित नीति ल्याउनु पर्नेमा जोड दिनुभएको हो। साथै ढुवानीमा सहज हुने र सुरक्षित मानिने लाइट वेट कार्बन फाइबर सिलिन्डरको प्रयोग व्यापक हुन नसकेकोमा चासो व्यक्त गर्दै त्यसको गुणस्तर र सुरक्षाबारे स्पष्ट पार्न आग्रह गर्नुभएको थियो। पाइपलाइन विस्तार र भण्डारण क्षमता वृद्धिका सम्बन्धमा सभापति अन्सारीले सम्बन्धित मन्त्रीसँग स्पष्ट कार्ययोजना र समय सीमा सहितको प्रतिबद्धता माग गर्नुभएको थियो। सभापति अन्सारीले सहरी क्षेत्रका हाउसिङ कलोनी र अपार्टमेन्टहरूमा ग्यास आपूर्तिलाई व्यवस्थित गर्न सामूहिक वितरण प्रणालीको अवधारणा अघि सार्नु भएको हो। अन्तर्राष्ट्रिय अभ्यासलाई पछ्याउँदै ठूला हाउसिङमा आफ्नै भण्डारण र पाइपलाइन प्रणाली जडान गर्न ग्यास उद्योगीहरूलाई पहल गर्न उहाँले आग्रह गर्नुभएको हो। यस्तो प्रणालीले वितरणलाई थप व्यवस्थित, सुरक्षित र आधुनिक बनाउने उहाँको विश्वास छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले नेपाल धितोपत्र बोर्ड सेबोनको नियामकीय भूमिकामाथि प्रश्न उठाउनु भएको छ। बुधबार बसेको अर्थ समितिको बैठकमा सांसद अधिकारीले वर्षौंदेखि भइरहेको भनिएको उधारो सेयर कारोबार, कृत्रिम मूल्य वृद्धि, प्री आइपिओमा प्रिमियम निर्धारण र फन्ड म्यानेजरको फ्लिपिङ प्रविधिका बारेमा प्रश्न उठाउनु भएको हो। उहाँले फन्ड म्यानेजरहरूले कोटा मार्फत प्राप्त सेयर छोटो अवधिमा बिक्री गरी नाफा कमाउने फ्लिपिङ प्रविधि बढेको बताउनु भएको हो। यसलाई रोक्न सेभोनले लक इन वा अन्य कुनै प्रभावकारी व्यवस्था गरेको छ कि छैन भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले फन्ड म्यानेजरको कोटा हटाउने वा पुनर्संरचना गर्ने विषयमा पनि बोर्डसँग जवाफ माग्नु भएको हो। सेबोन प्रोएक्टिभ नियामक बन्नुपर्नेमा रिएक्टिभ रूपमा मात्र हाल काम गरिरहेको उहाँको आरोप छ। सीमित व्यक्तिले रकम भुक्तानी नै नगरी अर्बौं रुपियाँ बराबरको सेयर उधारोमा खरिद बिक्री गरी कृत्रिम मूल्य वृद्धि गरेको उहाँले बताउनु भएको हो। त्यसमा उच्च तहका कर्मचारीको समेत संलग्नता रहेको आरोप उहाँले लगाउनु भएको हो। धितोपत्र ऐन 2063 विपरीत वर्षौंदेखि उधारो कारोबार भइरहँदा सेबोनले त्यसबारे जानकारी किन पाएन भन्दै उहाँले प्रश्न गर्नुभएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्रचार गरेपछि मात्र अनुसन्धान सुरु हुनुले नियामकीय निकायको कमजोरी देखिएको प्रश्न भएको उहाँको भनाइ थियो। उहाँले सेबोनले ब्रोकर कम्पनीमाथिको नियमित अनुगमन गर्न नसकेको पनि आरोप लगाउनु भएको हो। प्री आइपिओका नाममा सर्वसाधारणबाट प्रिमियम सहित रकम सङ्कलन गर्ने अभ्यास बढेको उल्लेख गर्दै उहाँले सेबोनको धारणा माग गर्नुभएको हो। उहाँले आइपिओ निष्कासनमा पनि चलखेल हुने गरेको बताउनु भएको हो। आइपिओ निष्कासन अघि उच्च नाफाको प्रक्षेपण गरिने तर केही महिनामै कम्पनी घाटामा जाने प्रविधि दोहोरिएको उहाँको भनाइ थियो। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पुँजी बजारमा छिट्टै सर्ट सेलिङ प्रणाली लागू गर्न लागि बताउनु भएको छ। बुधबार अर्थ समितिको बैठकमा उहाँले बजार बढ्दा मात्र नभई घट्दा पनि लगानीकर्ताले प्रतिफल लिन सक्ने व्यवस्था ल्याउन सर्ट सेलिङ प्रणाली लागू गर्न लागि बताउनु भएको हो। अध्यक्ष भट्टले नेपालमा सेयर बजार सधैँ बढिरहनु पर्ने भन्ने मान्यता रहेको उल्लेख गर्दै उहाँले कुनै पनि देशको पुँजी बजार निरन्तर उकालो मात्र लाग्न नसक्ने स्पष्ट पार्नु भएको हो। बजार घट्दा धितोपत्र बोर्डमाथि अनावश्यक दबाब दिने गरिएको उहाँको गुनासो छ। उहाँले बोर्डको भूमिका बजारको दिशा निर्धारण गर्नु नभई निष्पक्ष प्लेइङ फिल्ड उपलब्ध गराउनु मात्रै रहेको बताउनु भएको हो। उहाँका अनुसार सर्ट सेलिङ प्रणाली लागू गरेपछि बजार घट्दा हाल आन्दोलनमा उत्रने समस्याको अन्त्य हुनेछ। यो प्रणाली लागू भएपछि बजार घट्ने अनुमान गर्ने लगानीकर्ताको सेयर सापटी लिएर बिक्री गर्न सक्नेछन् भने मूल्य घटेपछि सोही सेयर किनेर फिर्ता गर्दा मूल्य अन्तरबाट प्रतिफल लिन सकिने व्यवस्था हुनेछ। बजार बढ्ने अपेक्षा गर्न लगानीकर्ताले भने अहिले झैं सेयर किनेर मूल्य बढेपछि बिक्री गरी नाफा लिन सक्नेछन्। अध्यक्ष भट्टले यस व्यवस्थापछि बजार बढ्नै पर्ने भन्ने एकतर्फी मनोविज्ञान परिवर्तन हुने र लगानीकर्ताले आफ्नै अध्ययन तथा विश्लेषणका आधारमा निर्णय गर्ने वातावरण बन्ने दावी गर्नुभएको हो। उहाँले धितोपत्र बोर्डको जिम्मेवारी बजारमा नियम, नियमन र समान अवसर सुनिश्चित गर्नु मात्र भएको उल्लेख गर्दै लगानी निर्णय पूर्ण रूपमा लगानीकर्ताको विवेकमा निर्भर हुने बताउनु भएको थियो। अध्यक्ष भट्टले बजारमा फैलने अफवाह नियन्त्रण गर्न आवश्यक नीतिगत व्यवस्था ल्याउन लागि पनि जानकारी दिनुभएको थियो। अघिल्लो दिन 6.11 अङ्क बढेको सेयर बजार बुधबार 14 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2590 अङ्कमा कायम भएको छ। आज दिनभर बजार हरियोमै रह्यो। आज कारोबार रकम भने अघिल्लो दिनको तुलनामा आधा घटेको छ। अघिल्लो दिन 8 अर्ब 41 करोडको कारोबार भएकोमा आज 4 अर्ब 16 करोडमा सीमित भएको हो। अघिल्लो दिन ऋण पत्रको मात्रै 4 अर्ब 76 करोडको कारोबार भएकोमा आज यो रकम 1 अर्ब 32 करोडमा खुम्चियो, जसले गर्दा समग्र कारोबार प्रभावित भएको हो। अघिल्लो दिनको कारोबार रकम वैशाख 3 यताकै उच्च थियो। आज 191 कम्पनीको मूल्य बढ्दा 64को घट्यो भने 19को स्थिर रह्यो। अधिकांश समूहगत सूचक बढेका छन्। विकास बैंक सबैभन्दा धेरै 1.37% बढेको हो। बैंकिङ 0.74, फाइनेन्स 0.50, होटल तथा पर्यटन 0.61, जलविद्युत 0.47, जीवन बिमा 0.54, उत्पादन तथा प्रशोधन 0.57, माइक्रो फाइनेन्स 0.27, निर्जीवन बिमा 1.03, अन्य 0.37% तथा व्यापार 0.60% बढे। लगानी 0.46% घटेको हो। बुधबार सुनचाँदीको भाउ सामान्य बढेको छ। सुनको भाउ तोलामा 800 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,84,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,84,000 रुपियाँ रहेको थियो। गत बुधबार सुनको भाउ तोलामा 2,87,100 रुपियाँ रहेको थियो। चाँदीको भाउ आज तोलामा 55 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलामा 4,360 रुपियाँमा कारोबार भएको चाँदी आज 4,415 रुपियाँ पुगेको छ। यसअघि गत बुधबार चाँदी 4,500 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध जारी सैन्य आक्रमण आफूले पुग्यो नभनेसम्म निरन्तर जारी रहने चेतावनी दिनुभएको छ। उहाँले विद्युत उत्पादन केन्द्र, पुल तथा अन्य महत्वपूर्ण पूर्वाधारहरू पनि सम्भावित निशानामा पर्न सक्ने संकेत गर्नुभएको हो। यसैबीच इरानी संचार माध्यमहरूले देशको दक्षिणी भागमा विभिन्न सहर तथा तटवर्ती टापुहरूमा लगातार विस्फोट भइरहेको समाचार सार्वजनिक गरेका छन्। विश्व व्यापारका लागि अत्यन्त महत्वपूर्ण मानिने हर्मुज जलडमरूमध्ये आसपासका केही टापुहरूमा पनि विस्फोटको आवाज सुनिएको जनाइएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीले मंगलबार कुवेत, बहराइन र जोर्डनमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई लक्षित गर्दै आक्रमण गरेको दावी गरेको छ। यद्यपि उक्त दावीबारे अमेरिकी पक्षबाट तत्काल कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। तनाव चुलिँदै गर्दा संयुक्त राज्य अमेरिकाले इरानी बन्दरगाहहरूमाथिको नाकाबन्दी पुनः लागू गरेको छ। साथै ट्रम्प प्रशासनले हर्मुज जल डम्मरू हुँदै आवत जावत गर्ने जहाजहरूमा लगाउने तयारी गरिएको 20% अतिरिक्त महसुल ट्यारिफ सम्बन्धी योजना भने फिर्ता लिएको जनाएको छ। मध्यपूर्वमा बढ्दो सैन्य तनावका कारण विश्व ऊर्जा आपूर्ति, अन्तर्राष्ट्रिय समुद्री व्यापार तथा क्षेत्रीय सुरक्षाका गम्भीर असर पर्ने चिन्ता बढ्दै गएको छ। हर्मुज जल डम्मरू विश्वकै सबैभन्दा व्यस्त तेल ढुवानी मार्गमध्ये एक भएकाले त्यहाँको अस्थिरताले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य र आपूर्ति श्रृङ्खलामा प्रत्यक्ष प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले अमेरिकी सैन्य बेसहरूमा आक्रमण जारी राख्ने बताएको छ। आईआरजीसीले अन्तिम विजय नभएसम्म आक्रमण जारी राख्ने उल्लेख गरेको हो। मिडिया रिपोर्टका अनुसार वासिङटनले युद्धविराम उल्लङ्घन गरेपछि आईआरजीसीले मध्य पूर्वमा रहेका अमेरिकी बेसहरूमा 6वटा ड्रोन आक्रमण गरिसकेको छ। यसअघि इरानी सेनाले जोर्डनमा रहेको अल अजारक एयर बेसलाई निशाना बनाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्क टापु कब्जा गर्न अमेरिकी सेना पठाउने योजनाबारे सिधा जवाफ दिन अस्वीकार गर्नुभएको छ। उहाँले फक्स न्यूजसँगको अन्तर्वार्तामा यस विषयमा स्पष्ट जवाफ नदिनु भएको हो। खार्क टापु कब्जा गर्ने आफ्नो योजना अझै छ कि छैन भनी सोधिएको प्रश्नमा ट्रम्पले भन्नुभयो, मैले तपाईँसँग यो भन्न मिल्दैन, किनभने यदि मैले त्यसो गरे भने त्यो मूर्खता हुनेछ। उहाँले कहिलेकाहीँ स्थल अभियान आवश्यक पर्ने कुरा औल्याउनु भएको थियो। अमेरिकी नेता ट्रम्पले थप विवरण नदिई भन्नुभयो, तर हामीसँग अरू मानिसहरू छन् जसले हाम्रा लागि स्थल अभियान चलाउनेछन्, उहाँको भनाइ थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जल डम्मरू मार्फत आवत जावत गर्ने व्यावसायिक जहाजहरूमा शुल्क लगाउने आफ्नो पूर्व प्रस्ताव फिर्ता लिनु भएको छ। शुल्कको सट्टा अमेरिकाले खाडी मुलुकहरूबाट ठूलो मात्रामा लगानी भित्र्याउने सम्झौता गर्ने उहाँले बताउनु भएको हो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले मध्यपूर्वी देशका नेतृत्वहरूसँगको फलदायी वार्तापछि यो निर्णय लिएको जानकारी दिनुभएको हो। उहाँले भन्नुभएको छ, मैले 20%को संयुक्त राज्य अमेरिका शोध भर्ना शुल्कको सट्टा खाडी मुलुकहरूले अमेरिकासँग गर्ने व्यापार र लगानी सम्झौताहरूलाई प्राथमिकता दिने निर्णय गरेको छु। उहाँले खाडी राष्ट्रहरूले अमेरिकामा ठूलो परिणाममा लगानी गर्ने र यो विषय आफ्ना लागि सन्तोषजनक रहेको समेत बताउनु भएको हो। यसअघि ट्रम्पले उक्त रणनीतिक जलमार्गको सुरक्षा गरे बापत अमेरिकालाई शोध भर्ना गराउनु ढुवानीमा 20% शुल्क लगाउने प्रस्ताव गर्नुभएको थियो। राष्ट्रपति ट्रम्पले हर्मुज जल डम्मरू इरान बाहेक अन्य सबै मुलुकका जहाजका लागि खुल्ला रहने स्पष्ट पार्नु भएको हो। यद्यपि इरानमाथिको जल सेनाको नाकाबन्दी भने निरन्तर रहने उहाँले बताउनु भएको हो। यसैबीच राष्ट्रपति ट्रम्पले इरान विरुद्ध सैन्य कारवाही पुनः सुरु गरिएको विषयमा गत शुक्रबार नै अमेरिकी कांग्रेसलाई औपचारिक जानकारी गराइसक्नु भएको छ। युद्ध अन्त्य गर्ने उद्देश्यका साथ अमेरिका र इरान बीच 14 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको महिना दिन पनि नबित्दै दुई देशबीच पुनः द्वन्द्व चर्किएको हो। पछिल्लो समय भएका अमेरिकी हवाई आक्रमण र इरानी प्रत्याक्रमणले वासिङटन र तेहरान बीचको सम्बन्ध थप तनावपूर्ण बनेको छ। अमेरिकी सेनाले मंगलबारदेखि सामरिक महत्वको हर्मुज जल डम्मरू मध्येमा पुनः नौसैनिक नाकाबन्दी सुरु गरिएको घोषणा गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत एक विज्ञप्ति जारी गर्दै इरानी बन्दरगाह र तटीय क्षेत्रहरूमा हुने जल यातायातलाई लक्षित गरी पूर्वीय समय अनुसार मंगलबार दिउँसो 4 बजेदेखि नाकाबन्दी प्रभावकारी भएको जानकारी दिइएको छ। सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाल मध्य पूर्व क्षेत्रमा अमेरिकी नौसेनाका 20 भन्दा बढी युद्धपोत र सयौं सैन्य विमानहरू परिचालन गरिएका छन्। अमेरिकी सेना पूर्ण रूपमा सतर्क र प्रतिकारका लागि तयारी अवस्थामा छ। नाकाबन्दी सुरु गर्नुभन्दा एक घण्टा अगाडि अमेरिकी सेनाले इरानी लक्ष्यहरूमा थप हवाई आक्रमण समेत गरेको सेन्ट्रल कमान्डले पुष्टि गरेको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जल डम्मरू मध्ये इरान बाहेक अन्य सबै मुलुकका जहाजहरूका लागि खुला रहने स्पष्ट पार्नु भएको हो। उहाँले सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक सन्देश लेख्दै भन्नुभएको छ, हामीले इरानी बन्दरगाहमा आवत जावत गर्ने वा इरानी कार्गो बोकेका जहाजहरूमाथि पूर्ण नाकाबन्दी लगाउनेछौँ, तर अन्य जहाजका लागि यो मार्ग खुल्ला रहनेछ। यस कदमसँगै मध्य पूर्वमा तनाव बढ्ने देखिएको छ। विश्वको तेल आपूर्तिको ठूलो हिस्सा ओगट्ने यस जलमार्गमा लगाइएको नाकाबन्दीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बेल्जियमको राजधानी ब्रसेल स्थित एक निर्माणाधीन भवनमा मंगलबार बिहान भीषण आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। ब्रसेल्स लेबर प्रोसिक्युटर कार्यालयलाई उद्धृत गर्दै स्थानीय संचार माध्यमहरूले सो घटनाको पुष्टि गरेका हुन्। मध्य ब्रसेल्सको दे ब्रोक्रे स्क्वायरमा अवस्थित OXY भवनमा आगलागी भएको हो। प्रोसिक्युटर कार्यालयकी प्रवक्ता भ्यालेन्टिना मारोचीका अनुसार भवन लिफ्टभित्र 6 जनाको शव फेला परेको थियो। घटनास्थलमा उद्धार र खोजी कार्य जारी रहेको बताइएको छ। अन्य कोही हाताहाती भए नभएको यकिन गर्न दोस्रो लिफ्टको पनि विस्तृत जाँच भइरहेको बताइएको छ।
अब खेल प्रसंग। फ्रान्सलाई स्तब्ध पार्दै स्पेन फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको टेक्सास स्थित डालस स्टेडियममा भएको पहिलो सेमी फाइनलमा फ्रान्सलाई 2-0ले स्तब्ध पार्दै स्पेन 16 पछि फाइनलमा प्रवेश गरेको हो। स्पेनको जितमा पेड्रो पोरो र मिकेल ओयारजाबले एक एक गोल गरेका हुन्। 22औं मिनटमा पेनाल्टी गोल मार्फत स्पेनले पहिलो अग्रता लिएको थियो। खेलको सुरुवातमा फ्रान्सलाई केही बलियो टोली मानिएको थियो, तर किलियन एम्बापेले काउन्टर एट्याक मार्फत खतरा पनि बढाएका थिए। तर आफ्नो 19औं जन्मदिनको भोलिपल्टै खेलिरहेका विङ्गर लामिन यामललाई लुकास डिनले बक्सभित्र लडाएपछि स्पेनले अग्रता लिने अवसर पायो। पेनाल्टी बचाउन माहिर मानिएका गोलकिपर माइक मेग्रेनलाई छक्याउँदै ओयार्जाबालले उक्त पेनाल्टी गोलमा परिणत गरे। स्पेनको यो अग्रता खेलको 58 मिनटमा दोब्बर भयो। पेड्रो पोरोले डानी ओल्मोसँग उत्कृष्ट 1-2-1 पास खेलेर ओल्मोबाट फिर्ता आएको बललाई नियन्त्रणमा लिँदै पोस्टको तल्लो कुनामा उत्कृष्ट गोल गरे। त्यसपछि फ्रान्सले डेसिरे डोए र रायन चेर्कीलाई मैदान छिराउँदै खेलमा फर्कने प्रयास गर्यो, तर स्पेनका गोलकिपर उनाई सिमोनले चनाको हुँदै स्वीपर किपरको भूमिका निभाए भने डिफेन्डर मार्को कुकुरेलाले एम्बापे विरुद्ध उत्कृष्ट ट्याकल गर्दै फ्रान्सलाई रोके। अन्तत स्पेन 2-0ले विजयी भयो। स्पेनका प्रशिक्षक लुइस डेला फुएन्तेले खेलाडीहरू सबै सम्मानका हकदार भएको बताउनु भएको छ। फिफा विश्वकप 2026 को सेमी फाइनलमा फ्रान्सलाई हराउँदै फाइनलमा पुगेपछि स्पेनका प्रशिक्षक फुएन्तेले खेलाडीहरूले दिन प्रतिदिन आफ्नो प्रतिभा प्रमाणित गरिरहेको बताउनु भएको हो। यी खेलाडीहरू सबै सम्मानका हकदार छन्। उनीहरूले दिन प्रतिदिन आफ्नो प्रतिबद्धता, एकता, उदार र प्रतिभा प्रमाणित गरेका छन्। उनीहरूले कठिन कामलाई पनि सहज देखाइदिन्छन्, उहाँले भन्नुभएको थियो। प्रशिक्षक फुएन्तेले 4 वर्ष अघि स्पष्ट सोचका साथ यात्रा सुरु गरेको बताउनु भएको। उहाँले थप्नुभयो, हामीले करिब 4 वर्ष अघि एउटा स्पष्ट सोचका साथ यात्रा सुरु गरेका थियौं र त्यसै सोचप्रति सधैँ प्रतिबद्ध रह्यौं। आज हामीले विश्वकै उत्कृष्ट राष्ट्रिय टोली मध्ये एक फ्रान्सको सामना गर्यौं, तर उनीहरूको अगाडि विश्वकै उत्कृष्ट टोली उभिएको थियो। यही नै फरक हो, उहाँले भन्नुभएको थियो। फ्रान्सका प्रशिक्षक डिडिए डेसच्याम्सले रेफ्रीको स्तरमाथि प्रश्न उठाउनु भएको छ। फिफा विश्वकप 2026 को पहिलो सेमी फाइनलमा स्पेनसँग पराजित भएसँगै फ्रान्सका प्रशिक्षक डेसच्याम्सले रेफ्रीको स्तरमाथि प्रश्न उठाउनु भएको हो। म एउटा गम्भीर प्रश्न सोध्छु, के ती रेफ्री विश्वकपको सेमी फाइनल खेलाउन योग्य स्तरका थिए त? उहाँले प्रश्न गर्दै भन्नुभएको हो। खेलका केही निर्णयहरू पक्षपातपूर्ण रहेको प्रशिक्षक डेसच्याम्सको दावी छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।